तपाईँको नाम नीति, मेरो नाम भरत राज मिश्र। कसो हाम्रो नाम राज मात्रै भएन, नत्र बिहेपछि हाम्रो नाम राजनीति हुन्थ्यो।
अहिले त आकाश छैन, सो नाजिर काम चलाऊ भनिदिएको। सरी, मैले जति पनि मुभी गर्छु नि त्यो मेरो लागि स्पेसल र वाउ हुन्छ कि कुनैमा पनि म तल माथि गर्नु सक्दिनँ होला। कबराज दाई चाहिँ फेसियल गरिराख्नु भएको थियो होइन, अनि भुँडी यत्रो छ नि त कबराज दाईको, अनि यसरी सुत्दै फेसियल गरिराख्नु भएको थियो, अनि हामी तिनैजना 1 2 3 गरेर तिनैजना।
एकैचोटि पेटमा
ड्रिम्स गर्दाखेरि म 18 इयर्सको थिएँ, अहिले आइम 22 होइन। अनि त्यो अब जिउ पनि हड्डीहरू पनि बढ्छ होइन, अनि सो मेरो अब खानपिन पनि अलिकति धेरै भइरहेको थियो, अनि मोटाइसकेको थियो बिचमा एकदमै। अनि मेरो डिरेक्टर्सहरूले ड्रिम्स गर्दाखेरिको पालिको पिक्चर देखाउँदै, हेर न यति बेला तिमी कस्तो पर्फेक्ट थियो, मलाई यस्तै चाहियो भनेर भन्यो, वाक्क पार्ने कि।
हिरोइन चलेको हिरोइन, अनि बोल्दैन होला खासै, अनि एकदम धेरै इङ्ग्लिस मात्रै बोल्छ होला, नेपाली बोल्दैन होला।
म बुझ्न खोज्छु, अनि त्यसरी नै हैदा गर्छु होइन, त्यसरी नै बोल्नु खोज्छु होइन, I try.
Sense of humour खतरा छ यो मान्छेको, देखिँदैन होइन, सबैले रिसा नबोल्ने ह्यान त्यान भन्छ, एटिट्युड भएको भन्छ होइन, तर यो मान्छेसँग नजिक भएर साथी बनायो भने यस्तो कमेडी छ यो मान्छे।
यसको एकदमै सानो चित्त छ कि। अनि
तेरो चाहिँ यत्रो ठुलो छ, तेरो नि यत्रो छ।
नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह। तपाईँ एनकेटिभी हेर्दै हुनुहुन्छ। Do not forget to like, subscribe and share. Of course comment पनि गर्नु नबिर्सिनु होला। Thank you.
नमस्ते, एनकेटिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। साथमा छु निशा सिग्देल र मेरो साथमा को हुनुहुन्छ तपाईँले देखिसक्नु भएको छ, साम्राज्ञी राज्यलक्ष्मी शाह अनि नाजिर हुसैन। यो दुईटा नाम तपाईँहरूको लागि एकदमै ब्रान्ड भइसकेको छ, मैले योभन्दा धेरै भन्नु नपर्ला होइन साम्राज्ञी?
हजुर, धन्यवाद।
नाजिर, के छ साम्राज्ञी हालखबर, कति प्रेसर भइरहेछ?
धन्यवाद।
एकदमै, because म सुटिङ सकाउने बित्तिकै आएको, अनि हाम्रो यहाँ फेरि प्रमोसनको लागि दौडा दौड भइरहेछ, बिहानदेखि इन्टरभ्यू, आज प्रेस मिट पनि भयो, सङ रिलिज भयो, अनि सो प्रेसर चाहिँ अति नै छ।
नाजिरलाई कतिको छ?
एकदमै बिहानदेखि सर यताबाट उता इन्टरभ्यूमा जाने, अनि आकाश मिस भइरहेछ अनेस्टली,
हुन त सँगै आइरहेको देखि होइन।
आकाश मिस भइरहेछ।
किनभने अब उसको सुट पनि भइरहेको छ, अब जताको इन्टरभ्यूमा पनि हामी दुईजना कुदेको कुदै भइरहेको छ होइन। प्रेसरसँगै रमाइलो नि भइरहेको छ, किनभने त्यही पुरानो भेट पनि भइरहेछ, अनि सबै पत्रकारहरूलाई अब यसरी भेट्न पाइरहेको छौँ होइन, because of movie होइन, त्यो भेटघाटको कार्यक्रम नै बनिरहेको छ, रमाइलो भइरहेको छ।
कति पछि हामीहरू भेटिरहेछौँ कि सो।
विशेष रमाइलो भनेर भन्नुभयो होइन, तपाईँहरू दुईजना मात्रै यो हुन्छ नि प्रमोसनमा हिँडिरहनु भएको छ, आकाश चाहिँ नहिँड्नुको कारण के हो?
अब हामीले उसलाई आज प्रेस मिटमा भेट्यौँ होइन, ऊ बिचरा सुटबाट आयो प्रेस मिटको लागि, फेरि दौडा दौडा, अनि आकाश इन्टरभ्यूको लागि बस्दैन भन्दा हेर न सुट छ, म भोलि पर्सितिर भ्याउँछु भनेको छ, अब हेरौँ, सुटमा बिजी छौ।
नाजिर, अब फिल्मकै कुराकानी गरौँ हामी होइन, यो तिमीसँग भन्नाले के बुझ्ने हामीले अनि दर्शकले के बुझ्ने?
हजुर,
नाजिर, त्यसै गरी म साम्राज्ञीलाई सोध्छु।
तिमीसँग भन्ने बित्तिकै तिमीसँग हो कि अरूसँग के होइन, तिमीसँग हो।
हजुर, त्यो एक्ज्याक्टली तिमीसँग, जोसँग पनि हुनसक्छ, सो तिमीसँग।
मुभीभरिमा जतिजना एक्टरहरू देखिनुहुन्छ त्यो मध्ये जोसँग पनि हुनसक्छ, तर हुन चाहिँ हुन्छ एकजना कोहीसँग, त्यो चाहिँ तिमीसँग।
साम्राज्ञी चाहिँ कसको हुने, आकाशको या नाजिरको? तिमीसँग भन्दाखेरि
ह्या दिदी, त्यो भनेपछि त किन मुभी हेर्नु किन जाने होइन र?
त्यही पनि हुन्छ नि।
रमाइलो त्यही हो।
त्यसो भए अहिले चाहिँ कोसँग, नाजिरसँगै होइन?
अहिले त आकाश छैन, सो नाजिर काम चलाऊ भनिदिएको।
अहिले त
सरी,
काम चलाउ हो नाजिर तिमी?
होइन बिचरा होइन, मैले त्यस्तो भन्नु खोजेन, I'm just kidding.
भनेपछि आकाशलाई धेरै मिस गर्नुभएको छ।
एक्चुली हामी हाम्रो इन्टायर टिमले नै मिस गरिरहेको छौँ होइन, because यो अहिले हाम्रो इम्पोर्टेन्ट स्टेप हो। आफ्टर ट्रेलर र सङ रिलिज चाहिँ सबै इन्टायर टिमै हुनुपर्ने हो नि त प्रमोसनको लागि। अब हामी टुरमा जाँदैछौँ, इन्टरभ्यू यति धेरै दिइरहेछौँ, सो ऊ नभएर चाहिँ अलिकति खल्लो भइरहेछ।
साम्राज्ञीको कुरा गरौँ, तिमीसँग यो तेस्रो मुभी होइन, जस्तै ए मेरो हजुर ड्रिम्स भन्दाखेरि यो तिमीसँग चाहिँ कतिको फरक छ?
अफकोर्स अब मेरो ड्रिम्स डिफ्रेन्ट थियो होइन, फर्स्ट मुभी, त्यसपछि ए मेरो हजुर टू पनि डिफ्रेन्ट थियो, अनि यो पनि डिफ्रेन्ट छ धेरै लेभल्समा। अब एक त यो हाम्रो ट्रेकिङको एक्सपेडिसन हुन्न, अनि हाम्रो त्यो जर्नीमा नयाँ मान्छे भेटेको, नचिन्ने मान्छेसँग अल अफ अ सडन हुन फ्रेन्डसिप, अनि त्यो एउटा इमोसन्स एन्ड एभ्रिथिङ त्यो डिफ्रेन्ट छ।
तपाईँलाई चाहिँ आफूले गरेको मुभीहरूमध्ये चाहिँ वाउ लागेको मुभी चाहिँ कुन हो? अहिलेसम्म तिनवटा गर्नुभयो होइन, तिनवटा मध्ये वाउ हुन्छ नि, अब यो मुभी चाहिँ अलिक माइन्डमा बस्ने खालको थियो, वाउ भन्न लागेको थियो भन्ने हुन्छ नि?
हजुर।
म अनेस्टली भन्दाखेरि ड्रिम्स पनि मेरो लागि वाउ मोमेन्ट थियो, ए मेरो हजुर टू पनि र तिमीसँग पनि। I think मैले जति पनि मुभी गर्छु नि त्यो मेरो लागि स्पेसल र वाउ हुन्छ कि कुनैमा पनि म तल माथि गर्नु सक्दिनँ होला, because त्यो हाम्रो डेडिकेसन हामीले जति दिन्छौँ नि सबैमा हामीले सकेसम्म सबै हामीसँग जति छ त्यो सबै निकाल्नु खोज्छौँ कि। सो म एउटा छान्न सक्दिनँ।
नाजीले गर्नुभयो होइन, तिमीसँग साम्राज्ञी भएपछि झन् विशेष हुने नै भयो, त्यसमाथि नाजिरको रोजाइमा साम्राज्ञी पर्नुहुन्छ भन्ने कुरा मैले भनिरहनु पर्दैन, तपाईँले अस्ति भनिसक्नु भएको छ होइन।
हजुर
भनेपछि यो तिमीसँगलाई लिएर पनि कुराकानी गरौँ र तपाईँले गर्नुभएको अन्य मुभीलाई लिएर पनि कुराकानी गरौँ होइन।
हजुर,
जस्तै नाजिरको मनमा बस्ने मुभी चाहिँ कुन हो तपाईँले गर्नुभएको मुभीमध्ये?
म एज एन एक्टर मैले काम गर्दाखेरि मैले जतिवटा क्यारेक्टरहरू पाइरहेको छु, मैले यस्तो राम्रो काम गर्ने त्यो ठाउँ पाइरहेको हुन्छ होइन स्क्रिप्टमा। त्यो भएर मेरो लागि पनि सबै फिल्मले, सबै फिल्मको क्यारेक्टरले उति नै मायने राख्छ, न कि एउटा मात्रै मुभीले चाहिँ मलाई यो हो भन्ने चाहिँ त्यस्तो हुँदैन मेरो पनि लाइफमा होइन। सो तिमीसँग पनि एक्स्ट्रा छ होइन, त्यो अर्कै किसिमको मनमा बसेको छ, लाइक सबैको आफ्नो फरक फरक टेस्ट हुन्छ।
अनि I थिङ्क नाजिरले अहिलेसम्म जति पनि मुभी गरेछ नि, यो मुभीमा उसको त्यो एक्सेन्ट चाहिँ एउटै छ, किनकि ऊ तराईबाट बिलङ गर्छ अनि पहाडमा उसको फर्स्ट टाइम ट्राभल गर्दाखेरिको एक्सपिरियन्स हो कि उसको, अनि उसको लुक्स होइन टोटली डिफ्रेन्ट छ अरू मुभीभन्दा चाहिँ।
एकदम यसपालि चाहिँ क्युट, अलिकति गुड लुकिङ होइन, अरू मुभीको तुलनामा भन्दा चाहिँ अफकोर्स यसमा पनि क्यारेक्टर नै हो, तर त्यो क्यारेक्टरमा पनि त्यो अलिकति स्मार्टवाला केटा जो चाहिँ अलिकति पढे लेखेको होइन, आफ्नो मनको कुरा
साम्राज्ञी भएर पनि स्मार्ट हुनसक्छ होइन।
सायद साम्राज्ञी मेरो अपोजिटमा भएकै कारणले गर्दाखेरि चाहिँ त्यो क्यारेक्टर त्यसरी स्मार्ट भएर आयो होला, त्यो पनि हो। किनभने स्क्रिप्टको आफ्नै बाउन्ड्री हुन्छ होइन, त्यो बाउन्ड्रीले गरेर चाहिँ त्यो क्यारेक्टर चाहिँ त्यसरी बिल्डअप भयो।
त्यो सुटिङको फेजहरूलाई सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ, कस्तो रमाइलोहरू पनि भएको थियो होला होइन?
एकदमै।
सम्झिनु अलिकति थोरै।
मैले अब ड्रिम्स गरेँ, ए मेरो हजुर टू गरेँ, तिमीसँग गरेँ, त्यसपछि अब फेरि कायरा इन्टु मिन्टु लन्डनमा। तर एकदमै स्पेसल हुन्न, एकदमै रमाइलो गरेको, दुःख अनुसार रमाइलो गरेको हुन्न तिमीसँग होला मेरो फर्स्ट मुभी, किनकि हामीले दुःख गऱ्यो होइन, तर त्यो हामीले एकछिनमै बिर्सिन्थ्यो, त्यो दुःख दुःख नै लागेन, एकदमै मिठो यात्रा भएको जस्तो कि जस्तो मुभी हाम्रो जति मिठो भएको थियो नि, हाम्रो रियलमा पनि हामी ट्रेकिङ गर्दै गएको हो नि त। सो एकदमै आनन्दले रमाइलो भएको थियो। अनि हामी नेपाली भएर नि हामीलाई कति नेपालमा कस्तो कस्तो राम्रो राम्रो ठाउँ छ हामीलाई नै थाहा छैन कि। सो जे होस् जति पनि मुभी गरिरहेको छु नि नयाँ नयाँ ठाउँ हेर्नु पाइरहेको छु, घुम्नु पाइरहेको छु। सो त्यो चाहिँ बेस्ट पार्ट हो होइन। झन् यिनीहरू भयो, शिशिर दा भयो, आकाश भयो, मैले आफ्नो बेस्ट फ्रेन्ड पनि लगेको थिएँ पनिका। सो हाम्रो इन्टायर टिमै कसैले कसैलाई हेप्ने होच्याउने कोही थिएन कि, सबैले हुन सबैलाई माथि दर्जामा राखेको हुन, इक्वल ट्रिट गर्ने, अनि आनन्दले भयो।
आनन्द भयो।
हजुर।
रमाइलो कुराहरू चाहिँ के थिए, के के हुन्थ्यो विशेष सुटिङ फेजमा?
रमाइलो चाहिँ के भएको थियो भने
जस्तै जिस्किने, चल्ने, हान्ने, जुत्ने यस्तो यस्तो कुराहरू हुन्छ नि,
झन् म मेरो बेस्ट फ्रेन्ड र हामी तिनजना चाहिँ हुन थ्री मस्किटियर्स जस्तो भएको थियो कि, जो त अब कोही सुतिरहेछ भने हुन्न ठ्याक्क अब सुटिङ सकेपछि
रुम चेक गर्दै जान्थ्यो क्या
मान्छेहरू थाकेर अब ए म त सुत्नु जान्छु भनेर हुन्छ नि त, हामीलाई चाहिँ हुन्न जस्तो सुकै थाके पनि नथाक्ने कि, अनि गएर रुममा जो जो सुतिरहेछ त्यसको मुखमा केही दलिदियो हुन्न या हुन्न। अनि हाम्रो कोरियोग्राफर हुन्न कविराज दाई होइन, कविराज दाई चाहिँ फेसियल गरिराख्नु भएको थियो होइन, अनि भुँडी यत्रो छ नि त कविराज दाईको, अनि यसरी सुत्दै फेसियल गरिराख्नु भएको थियो।
कविराज
अनि हामी तिनैजना 1 2 3 गरेर तिनैजना
एकैचोटि पेटमा ज्याममा
फेरि अब हामी दुवैजना दुब्लो होइन, मेरो फेरि मेरो बेस्ट फ्रेन्ड चाहिँ हामी दुईजनाको जिउ जोडेर एकजना छ कि।
हामी तिनजना अर्को एकजना थप्नुपर्छ दोस्रो जिउ बनाउनलाई। हामी तिनजनाको उसको एउटा जिउ होइन, हामी तिनजना काउन्ट गरेर त्यो पनि विस्पर लाइक 1 2 3 गरेर ज्या म पेटमा हाम फालेको कविता आँखा चिम्मो गरेर गर्नुभएको थियो होइन, यस्तो फनी भएको थियो होइन। सो हामीलाई चाहिँ केही न केही चाहिँ गरिरहनु पर्थ्यो एकदम त्यो उत्पट्याङ।
त्यतिखेर चाहिँ उहाँहरूले के भन्नुहुन्थ्यो तपाईँहरूले उटपट्याङ गर्दा?
थियो कि हामी चाहिँ बच्चा पार्टी थियो होइन, तर हाम्रो डिरेक्टर्सदेखि लिएर क्यामराम्यानदेखि लिएर टेक्निसियन सबैजना बच्चा पार्टी जस्तै थियो कि। उमेरले चाहिँ हामी बच्चा होइन, तर कोही अब हुन्छ नि दाईहरू चाहिँ ठुलो बच्चाहरू कि बुढो बच्चाहरू, रमाइलो भएको थियो।
भनेपछि टिम वर्क एकदमै रमाइलो भयो।
हजुर,
हजुर हजुर, I feel like हुन्न एउटा के भन्छ कनेक्सन, हाम्रो प्योर कनेक्सन थियो होइन, डिरेक्टर्सदेखि लिएर सानो ठुलो मान्छे भनेर कोही थिएन क्या, हामीले सबैले एकअर्कालाई हुन इक्वली ट्रिट गर्थ्यो। अनि त्यसको माथि कस्तो एकछिनमै कनेक्ट भएको थियो कि I don't think so त्यसरी अरू कुनै मुभीमा चाहिँ भएको छ।
ओके, साम्राज्ञीको यो फिगरको अलिकति कुराकानी गरौँ होइन। होइन, दुब्लोको कुरा गर्छु मैले के किन यति धेरै दुब्लाउनु भएको? नाजिरलाई पनि मैले दुब्लो देखिरहेको छु साम्राज्ञीको छेउमा बसेर हो।
हो, म किन, म कहिले चाहिँ मोटो थिएँ र होइन?
यो त उसको त अलिकति जिउ लागेको छ नि, याद गर्नु न पहिलाको मुभीहरूमा गाला हल्का लागेको छ। ओ my God, मक्ख नपर।
तपाईँ चाहिँ किन दुब्लाउनु भएको?
म चाहिँ अब डिरेक्टर्सहरूदेखि लिएर सबैले हुन ड्रिम्स गरेदेखि मेरो जिउ अलि अब उमेर पनि ड्रिम्स गर्दाखेरि म 18 इयर्स होइन, अनि त्यही त सुन्नु न, ड्रिम्स गर्दाखेरि म 18 इयर्सको थिएँ, अहिले I'm 22 होइन।
झन् बच्चा देखिरहेको छु मैले, अनि क्युट खालको बच्चा।
अनि त्यो अब जिउ पनि हड्डीहरू पनि बढ्छ होइन, अनि सो मेरो अब खानपिन पनि अलिकति धेरै भइरहेको थियो, अनि मोटाइसकेको थिएँ बिचमा एकदमै। अनि मेरो डिरेक्टर्सहरूले ड्रिम्स गर्दाखेरिको पालिको पिक्चर देखाउँदै, हेर न यति बेला तिमी कस्तो पर्फेक्ट थियो, मलाई यस्तै चाहियो भनेर भन्यो, वाक्क पार्ने कि होइन। अनि त्यसपछि मैले एक्सर्साइज दिनको 2-3 चोटि गर्नु थालेँ, अनि खाना मैले दिनको 5 चोटि खान्थेँ होइन, अहिले 2 चोटि कि 1 चोटि मात्रै खान्छु।
भनेपछि दुईचोटि कि एकचोटि खाएर यो ज्यान यतिको बनाउनु भएको।
त्यो मात्रै होइन, वर्कआउट पनि राति जहिले पनि एक्सर्साइज गरेर र बिहान जहिले पनि एक्सर्साइज गरेर काममा हिँड्छु।
ओके, नाजिर चाहिँ मोटाउनु भएको छ भनेर भन्नुभयो साम्राज्ञीजीले होइन, मैले चाहिँ दुब्लो देखेँ।
ए हो, छेउमा भएर होला यस्तरी होइन।
छेउमा भएर होला। ओके,
सो दुब्लो र मोटो भन्दा नि मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो मेन्टेन चाहिँ भइरहोस्, किनभने अफकोर्स लाइक एक्टर भइसकेपछि हाम्रो काम नै त्यो देखाउने काम छ नि त। सो देखिँदा चाहिँ देखियोस् भन्ने भइरहेको छ आजकल, त्यही भएर त्यसमा चाहिँ
फेरि सुख नै छैन कि अब दुब्लो हुँदाखेरि कस्तो दुब्लो तिमी त भएन कि अलिकति ज्यान लाग्नु पऱ्यो, खाउ न धेरै भन्ने होइन। अनि जब अलिकति जिउ लाग्यो, अब म दुब्लो हुँदाखेरि पनि I'm happy, अलिकति जिउ लाग्दाखेरि पनि I'm happy कि I feel like body positive हुनुपर्छ कि। अनि I have that हुन, मसँग म जस्तो देख्छु मलाई त्यो मनपर्छ कि, तर कतिजना मन पर्दैन। अनि त्यसपछि कति दुब्लाएको, अनि फेरि अहिले मोटा थिएँ, अनि त्यसपछि फेरि कति मोटाएको, अहिले फेरि दुब्लाएँ, कति दुब्लाएको के भनेर, अनि म के गरौँ, कसरी चाहिँ तपाईँहरूलाई खुसी बनाऊँ कि एक्ज्याक्टली जे गर्दा पनि सुख छैन।
जे गर्दाखेरि पनि सुख छैन,
अनि हाँसेर बस्छु, अब यस्तै हो के गर्ने, अब यही हो।
जे गर्दा
कतिले त्यही नै हुन्छ उसले भनेको जस्तो होइन, कसैले चाहिँ अब स्क्रिप्ट लिएर आउनुहुन्छ अनि लाइक ए तिमी त पहिलाको भन्दा त अलिक मोटाएछौ है, तर हामीलाई चाहिँ त्यो होस्टेल लिडर्समा थियो नि तिमी त्यो त्यस्तै टाइपको क्यारेक्टर चाहिरहेको भनेर भन्नुहुन्छ होइन। अनि अफकोर्स त्यो एउटै त हुँदैन, अनि कहिले पनि मान्छे सेटिस्फाइड हुँदैन पनि। अनि अफकोर्स हामीलाई चाहिँ अब त्यो टाइम अनुसार चेन्ज देख्न खोजिरहेको हुन्छ, हामी त्यही अनुसार चेन्ज हुन खोजी पनि रहेको हुन्छौँ। सो हामीले गऱ्यो भनेको ट्राई हो, अब कहाँसम्म पुग्छ त्यो चाहिँ अब भविष्यमा थाहा हुन्छ।
ट्राई एकदमै राम्रो छ, त्यो मैले भन्नु पर्दैन, दर्शकहरूले देखिसक्नु भएको छ होइन।
धन्यवाद।
साम्राज्ञीलाई एउटा कुरा आउँछ होइन, तपाईँले दुईवटा फिल्म खेल्नुभयो, यो शुद्ध हुन्छ नि, अब तपाईँको हेर्नुभएको दर्शकहरूले त दुईवटा फिल्म हो होइन, आउन बाँकी छ अरू। साम्राज्ञी धेरै घमण्डी छ भनेर भन्छन्, तर मैले त्यो आज पाइनँ। यो दर्शकहरूलाई चाहिँ के भन्नुहोस्, घमण्डी भनेर भन्नुहुन्थ्यो, मलाई पनि लाग्थ्यो साम्राज्ञी घमण्डी होला भन्ने फिल हुन्थ्यो, तर आज तपाईँसँग फर्स्ट टाइम भेटेँ होइन, त्यस्तो लागेन।
नबोलिकन बस्थ्यो।
अनेस्टली भन्नुपर्दा मेरो पहिला जब म चुप्लाएर बस्छु मेरो फेस हेर्नु है, सो म चुप्लाएर बस्दा फेरि स्कुलदेखि नै होइन, बच्चादेखि लिएर मेरो क्लासमेट्सहरू पनि होइन, मेरो फेस देखेर जज गर्ने कि नबोलिकन आमा कस्तो छुच्ची होला, घमण्डी होला, पक्कै पनि हुन्न, नबोलिकन कतिजनाले they assume that I'm घमण्डी भनेर। अनि फेरि कतिचोटि यस्तो पनि हुन्छ होइन, तपाईँले मलाई राम्ररी रेस्पेक्ट दिएर बोल्नुभयो भने गिभ एन्ड टेक हुन्छ नि त, give respect to get respect. तपाईँले मसँग राम्ररी मिठो तरिकाले हुन राम्ररी बोल्नुभयो भने म तपाईँसँग त्यसरी नै बोल्छु। अब तपाईँले मसँग घमण्डी मै ठुलो मान्छे ए त को हो हुन त्यसरी गएर त्यो त्यसरी बोल्नुभयो भने म सहेर बस्ने मान्छे हेर्नु होइन।
भनेपछि हेराइ र बोलाइमा फरक पर्ने भयो।
हजुर हजुर, तपाईँले जसले पनि मसँग अब मेरै हुन्न, अब कतिजना अब मुभी बाहेक बाहिर मान्छे पनि म धेरै भेटिरहेको हुन्छु होइन, उहाँहरूले पनि मसँग राम्ररी बोल्दाखेरि म राम्ररी बोल्छु। अब त्यसरी नै बोल्नुभयो भने अब म उयो हो।
ओके, नाजिरलाई चाहिँ कतिको घमण्ड लाग्छ, साम्राज्ञीले कतिको घमण्ड गर्छ जस्तो लाग्छ? मैले भन्दा पनि धेरै समय तपाईँले बिताउनु भएको छ सँगै होइन, मलाई त त्यस्तो लागेन आज भेट्दाखेरि।
हजुर हजुर, घमण्डी सबै मान्छे हुन्छ होइन, कुन कुरामा हुन्छ कसरी हुन्छ भन्ने कुरा मात्रै हो होइन। त्यो स्पेसिफिक ठाउँ हुन्छ, स्पेसिफिक रिजन हुन्छ कि किन घमण्डी हुन्छ भनेर। ममा पनि छ, तर मलाई चाहिँ के लागेको थियो भने सुरुमा यो मान्छेलाई भेट्नुभन्दा अगाडि चाहिँ अनि अब जे होइन अब मोडलिङ पनि गरिरहेको मान्छे, अनि त्यहाँपछि एउटा हिरोइन चलेको हिरोइन, अनि बोल्दैन होला खासै, अनि एकदम धेरै इङ्ग्लिस मात्रै बोल्छ होला, नेपाली बोल्दैन होला हुन्छ नि।
इङ्ग्लिसमा कमजोरी भएर हो।
त्यही भएर होइन बुझिन्छ कि बुझिँदैन, यसले भन्न खोजेको कुरा एउटा अनि बुझिने अर्कै हुन्छ कि धेरै इङ्ग्लिस बोलेर भन्ने भएको थियो, तर त्यस्तो थिएन होइन। ऊ एकदम धेरै फ्रेन्डली छ।
कस्तो थियो पहिला भेट्दाखेरि साम्राज्ञी कस्तो थियो तपाईँले फर्स्ट टाइम भेट्दाखेरि?
कस्तो चाहिँ अक्वर्ड अक्वर्ड नै भइरहेको थियो है, हेलो भन्ने भएको थियो अनि हेलो भयो, वर्कसप सक्यो, ए मेरो हजुर दुईको
यस्तो हाम्रो फर्स्टमा भेट भएको चाहिँ ए मेरो हजुरको वर्कसपमा। त्यति बेला उसले मुभी साइन गरेको थिएन, तर ऊ फाइनल भएको थियो कि त्यति बेला। अनि हामी दुवैजना सबैजना नयाँ नयाँ थियो कि, अब मैले कसलाई चिन्थिनँ, उनीहरूले मलाई चिने पनि। अब हाम्रो फर्स्ट टाइम भेट भएको, सो हाई हाई। अनि त्यसै गुरुजीले अब हामीलाई जे जे टास्क दिनुभयो त्यो कुराहरू मान्यो, त्यो कुरा गऱ्यो, अनि त्यसै बाई बाई त्यति थियो कि। अनि त्यसपछि हामी खासमा मिलेको चाहिँ दुबईको अवार्ड फङ्सनमा, नेफ्टा अवार्ड फङ्सनमा। सबैजना हामीभन्दा सिनियर होइन, अनि कुरा पनि नमिल्ने, कुराहरू गर्ने तरिका, सोच्ने तरिका डिफ्रेन्ट हुन्छ। अनि एउटै उमेरको अलिकति हुन्न भन्यो भने हामी दुईजना मात्रै थियो कि यङ्स्टर्समा अनेस्टली। अनि त्यसपछि बोल्दै गयो बोल्दै गएपछि त हुन्न कति कुराहरू, खाने कुरादेखि लिएर मनपर्ने कुराहरू एउटै क्या। अनि त्यसपछि त
त्यो मिल्दै गयो होइन, अनि जिग्री भयो।
भनेपछि मन मिल्यो,
अनि जिग्री भयो, अहिले त हामी जिग्री भइसक्यो।
त्यो जिग्री भइसक्नु भएको छ, मैले देखिसकेँ होइन। अघि सिसी दाईले पनि भन्नुभयो सुटिङ फेजमा होइन, जब तपाईँहरूलाई लगियो आकाशभन्दा पनि नाजिर चाहिँ फर्स्ट टाइम 2 दिनमै घुलमिल भयो अरे के धेरै। आकाश चाहिँ अब उता फर्केर जाने नबोल्ने
हामीलाई चाहिँ कस्तो थियो भने हामी सबैजनासँग सकेसम्म सबैजनासँग मिल्यो भने हामीलाई नै फ्युचरमा हुन सुट गर्न अप्ठ्यारो ठाउँमा कहिले के हुन्छ के पर्छ थाहा छैन होइन। सो सबैजना मिल्दा बोलेको राम्रो हो भनेर म पनि सकेसम्म सबैजनासँग नमस्ते दाइ, गुड मर्निङ, के छ होइन सबैसँग बोल्थेँ। ऊ पनि त्यस्तै, ऊ चाहिँ फेरि अलिकति एक्स्ट्रा एनर्जेटिक होइन। आकाश चाहिँ अनि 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 त्यसपछि आकाशसँग हुँदाखेरि चाहिँ लाइक हुन्न ला जतिचोटि भेटे पनि फर्स्ट टाइम भेटे जस्तो लाग्ने कि।
तराईको छोरो होइन, अहिले पनि त्यस्तै लाग्छ।
अहिले पनि हुन उसँग बोल्दाखेरि हुन्न like I know he's a nice guy होइन, he's a nice person, अनि हामी राम्ररी बोल्छ होइन, तर अक्वर्ड साइलेन्ट हुन्छ कि because ऊ धेरै बोल्दैन, he is very reserved अनि लेड ब्याक अनि एकदमै एकदमै साई नेचरको छ कि, कम बोल्छ कि ऊ। अनि उसले कम बोल्ने भएर हामीले धेरै बोले जस्तो लाग्छ कि।
अघि नाजिरले इङ्ग्लिसको कुरा गरे, साम्राज्ञीले इङ्ग्लिस बोल्छ होला, म उसँग कसरी बोल्ने भने तपाईँले फर्स्ट टाइम भेट्दाखेरि उसँग इङ्ग्लिसहरू केही बोल्नुभयो कि भएन? उसले अड मानेन?
त्यस्तो के
अह बोलेन मैले।
बोल्नु भएन,
अह
अनि हामी चिनजान भइसकेपछि चाहिँ अनि लाइक क्या चाँडै तँ त भने हामी अनेस्टली,
म यस्तो छु कि म इन्डियामा गएँ भने होइन, अब इन्डियन मान्छेले मसँग इन्डियन लाइक हिन्दीमा बोल्यो भने म हिन्दीमा रिप्लाई दिन्छु होइन। अनि त्यसपछि फेरि अब के अरे तराईतिर अब जे जे भए पनि म त वीरगन्जको हो नि त, अनि वीरगन्जको मलाई अहिलेसम्म पनि राम्ररी बोल्नु आउँदैन because सानोमै म बुझ्न खोज्छु अनि त्यसरी नै हैदा गर्छु होइन, त्यसरी नै बोल्नु खोज्छु होइन, I try.
त्यही पनि बोल्ने प्रयास गर्नुहुन्छ।
अनि उसले पनि मसँग इङ्ग्लिसमा बोल्यो भने म इङ्ग्लिसमै रिप्लाई दिउँला, नत्र नेपालीमा बोल्यो भने नेपालीमै।
तर हामी एकदमै चाँडै घुलमिल भएको हो। अनि हामी एकदम छोटो समयमा त्यो तँ भन्ने एउटा शब्द हुन्छ नि जसले चाहिँ लाइक ए अँ कस्तो राम्रो फ्रेन्डसिप भन्ने हुन्छ।
साम्राज्ञीको बारेमा 5वटा कुराले तारिफ गर्नु पर्यो भने के के कुराको तारिफ गर्नुहुन्छ?
अनि त्यसपछि पाँचवटा नराम्रो कुरा हो
पाँचवटा त्यो सोचिसकेँ।
होइन, जहिले पनि त्यस्तो
उसको बारेमा पनि भन्न लाउँछु ल, त्यसो भए म 5वटा दिन 3टा भन्छु ल, तिनवटा कुरा।
तिनवटा फ्रेन्डली छ, अनि त्यो उसँग चाहिँ त्यो एकदम धेरै डिटरमाइन्डवाला त्यो पावर छ कि उसले केही काम गर्छु भन्यो भने चाहिँ ऊ गरिछाड्छ होइन, त्यो पावर चाहिँ छ। अर्को राम्रो कुरा भने मैले फ्रेन्डली भने है भने अनि सेन्स अफ ह्युमर खतरा छ यो मान्छेको, देखिँदैन होइन, सबैले रिसा नबोल्ने ह्यान त्यान भन्छ, एटिट्युड भएको भन्छ होइन, तर यो मान्छेसँग नजिक भएर साथी बनायो भने यस्तो कमेडी छ यो मान्छे होइन, यस्तो कमेडी चाहिँ अहिले एकछिनमा देख्नुहुन्छ यसको त्यो जोक्सहरू।
म नजिक भइसकेँ।
ल
जोक्स अहिले म भन्न लाउँछु होइन। अब राम्रो कुरा गर्नुभयो,
होइन होइन मलाई आउँदैन।
नराम्रो कुरा जोक्स भन्नाले लाइक सेन्स अफ ह्युमर चाहिँ छ उसँग।
नराम्रो कुरा
नराम्रो तिनवटा कुरा भनेपछि झनक झनक रिसाउँछ, अनि चकचके छ
तिनवटा नराम्रो
कुन चाहिँले भनेको म चकचके छ।
त मभन्दा धेरै छ त, ल ल एकछिन।
ए ल ल ल त चुप लाग्नुहोस्, ल त चुप लाग्नुहोस् भन।
अनि अर्को के हो,
रिसाइसक्नु भएको छ, छिटो भन्नु अर्को एउटा
अर्को त के थाहा नै छ, थाहा नै भएन। हुन्छ चकचके छ, झनक झनक रिसाउँछ भनिहालेँ।
पास हो। त्यसो भए 4वटा भन्न लाउँछु तपाईँको बारेमा नराम्रो।
अँ यति हो, ल हुन्छ, केही नै
पास।
होइन होइन।
हुँदैन।
नाजिरको बारेमा 3टा राम्रो कुरा अनि 3टा नराम्रो कुरा के छन्?
अन्डरस्ट्यान्डिङ एकदमै लाइक मान्छेले भोगेको कुराहरू हुन कतिजनाले बुझ्दैन, बुझ्नु खोज्दैन, तर उसले बुझ्नु खोज्छ, बुझ्छ पनि होइन। सपोर्टिभ अनि भर्सटाइल एक्टर।
तिनवटा राम्रो कुरा
अनि राम्रो कुरा चाहिँ ए ए न
त्यो भइसक्यो। अब नराम्रो कुरा त चारवटा भन्न सकेन, पास दिएँ।
एउटा नि नभन्ने मेरो।
नराम्रो कुरा एकदमै चकचके छ, ठुलो स्वरले बोल्छ।
मभन्दा डबल त दुईटा भइसक्यो।
एकछिन म सोचिरहेको छु,
यो चाँडै रिसिन्छ है, मैले थाहा पाएँ।
तैँले भनिसकिस्। त्यति नै हो, त्यति।
दुईटा दुईटा भयो, भइसक्यो चारवटा। अब उसँग छैन।
भयो त, तिम्रो बारेमा दुइटा अझै भन्न देऊ न।
ए ल ल,
एकछिन म सोचिरहेको छु केही छ कि भनेर, तर
म नि सोचिरहेको छु केही नराम्रो कुरा आइहाल्यो भने छैन यार। तर
एनिवे ठिकै छ, ठिकै छ, छैन है भनेपछि दुईजनै राम्रो हुनुहुन्छ होइन। मैले यो थोरै अलिकति रमाइलो गर्नको लागि गरेको। भनेपछि अब अलिकति साम्राज्ञीजीले जोक्स पनि राम्रै सुनाउनुहुन्छ अरे।
होइन।
होइन, सेन्स अफ ह्युमर चाहिँ छ भनेको लाइक उसँग त्यो टाइमिङ चाहिँ
अब यसले कहिलेकाहीँ मेरो खुट्टा तान्नु खोज्छ होइन, अनि मैले पनि यसको खुट्टा तानिदिन्छु, त्यही हो कि लाइक गफै गफमा
त्यही नै हो।
अहिले पनि खुट्टा तानौँ न त।
होइन।
अहिले तिमीसँगको माहौल छ।
तिमीसँगको माहौलमा तिमीसँगै छेउमै हुनुहुन्छ होइन, उहाँ नै हुनुहुन्छ, तिमीसँग उहाँ हुनुहुन्छ। तानिदेऊ न त खुट्टा, कसरी तान्छु?
खुट्टा त नतानौँ
खुट्टा होइन, फुलीले तान्ने हो कि साम्राज्ञीको खुट्टा तान्यो भने त लडिहाल्छ नि।
ला, अब के हो नि खुट्टा तान्ने त्यस्तो अहिले त आउँदै आउँदैन क्या त्यो। त्यो हाम्रो अब मुड अफ भइरहेको हुनुपर्छ, अनि त्यो एउटाले चाहिँ अर्कोलाई चाहिँ त्यो माहौल बनाउनको लागि चाहिँ दुनियाँ थरीको ट्रिक आउँछ नि त।
अरू केही कुराहरू, अरू केही कुराहरू change of like change the
अहिले त बिहानदेखि ह्याप्पी ह्याप्पी छ। Change the topic.
okay, तिमीसँगको मै रहेर कुराकानी गरौँ होइन। यो गीतहरूबाट चाहिँ कतिको रेस्पोन्स, राम्रो रेस्पोन्स अथवा नराम्रो हुन्छ नि, कस्तो पाइरहनु भएको छ?
एक्चुली आज हाम्रो टाइटल सङ रिलिज भयो होइन। हजुर, अनि त्यसपछि हाम्रो अब रिपोर्टर्स दिदी दाईहरू हुनुहुन्थ्यो होइन, अनि हाम्रो पर्सनल गेस्टहरू पनि हुन्थ्यो शिशिर दाहरूको, अनि उहाँहरूले चाहिँ एकदमै मन पराइदिनु भयो होइन त्यो। अनि त्यो बाहेक चाहिँ मैले अहिलेसम्म कुरा गरेको छैन, सो होपफुली मन पराइदिनुहुन्छ।
आजकै गीतको कुराकानी गर्नुभयो, मैले अलिकति थोरै जोडेँ। अघि कोही कोहीबाट यस्तो कुराहरू आए होइन, शिशिर दाईले पनि सेम कुरा उठाउनु भएको थियो। हाम्रो गीत चाहिँ यो तपाईँहरूको जुन आज यो तिमीसँगको टाइटलसँग रिलिज भयो, बागीसँग मिल्यो भन्ने कुराहरू छन्, यो कुरा चाहिँ कतिको सत्य हो? साम्राज्ञीकै मुखबाट सुन्न चाहन्छु।
बाँकी त भर्खरै रिलिज भयो होइन, हाम्रो सङ सुट भएको त कुन जमानामा हो।
एक वर्ष अगाडि
मैले अहिले मेरो कायराको सुटिङ र इन्टु मिन्टुको सुटिङ भ्याएर आइसकेँ होइन, रिलिज ढिलो भयो।
रिलिज चाहिँ ढिला भएको, तिमीसँगको सुट चाहिँ आजभन्दा 2 वर्ष अगाडि भएको हो।
टाइम चाहिँ सरेको होइन।
हजुर हजुर हजुर।
ओके, मुभीभित्रको थोरै अलिकति केही त्यो रोमान्टिक अथवा हुन्छ नि त्यो भन्न लागेको केही छ भने यतिखेर हाम्रो दर्शकहरूको लागि थोरै भनिदिनुहोस् न।
तपाईँको नाम नीति, मेरो नाम भरत राज मिश्र। कसो हाम्रो नाम राज मात्रै भएन, नत्र बिहेपछि हाम्रो नाम राजनीति हुन्थ्यो। फिल्ममा अनि यसपालिको क्यारेक्टरमा चाहिँ लाइक हुन्छ नि, म यसले चाहिँ त्यो मनमा को कुरा चाहिँ मैले फ्याट्ट फ्याट्ट भन्न सक्ने भएको छ क्या, हुन्छ नि लाइक मैले यदि मन पराउँछु भने सिधै गएर भन्ने टाइपको क्यारेक्टर छ होइन।
लाइक भनिहाल्ने कि त्यो मुखमा कतिजनाले
अनि त्यो भन्दाखेरि पनि कुन वे खोजेर गएर भन्छ, त्यो बिरालोको चालबाट गएर, किनभने त्यहाँ अर्को मान्छे पनि भइरहेको हुन्छ नि त, जस्तो शिशिर दाई, आकाश, हटिनटी, अनि उसको वरिपरि चाहिँ अरू धेरै क्यारेक्टरहरू भइरहेको हुन्छ होइन जुनै पनि सिनमा। मैले चाहिँ ठाउँ खोजिरहने टाइपको क्यारेक्टर छ होइन। अनि कुन हिसाबले गएर कसरी भन्छ, अनि उसले मलाई के गर्छ, अनि फेरि उसले मलाई के भन्छ भन्ने चाहिँ त्यो रमाइलो रमाइलो पार्टहरू छ
मुभीमा चाहिँ नाजीले चाहिँ कतिको रिस उठाउँछ साम्राज्ञीलाई?
मुभीमा।
छैन त्यस्तो।
मैले रुवाउँछु सबलाई,
ए अँ
यतिखेर चाहिँ त्यसो भए मुभीमा चाहिँ सबलाई रुवाउँछौ होइन, अनि यसमा चाहिँ रिस उठाउनु पऱ्यो भने साम्राज्ञीलाई के, उसलाई जस्तै साम्राज्ञीलाई तपाईँले रिस उठाउनु चाह्यो भने चाहिँ होइन, कसरी रिस उठ्छ उहाँलाई चाहिँ?
रिस भन्दा नि म रुवाउँछु सबलाई। यसलाई चाहिँ यसलाई सजिलो छ, सजिलो छ यो। अहिले कतै व्यस्त होस् आफ्नै काममा होइन, अनि इरिटेट पार्न चाहिँ सजिलो छ यसलाई।
कसरी, कुन एङ्गलबाट?
सुन्न ओए सुन्न, ओ क्या हाँस उठ्यो अहिले त एक्कासी। अघि भर्खरै अगाडि पुरा रिसाइरहेको थियो होइन,
रिसाएर भन्नु हाँसेर होइन,
हाँसिसक्यो
अहिले
अहिले। अब त्यो रिसाउने मलाई त्यो
एनर्जी आएको छैन, एनर्जी अघि भर्खर एनर्जी ड्रिङ्क खाएको होइन।
खोइ त्यो एनर्जी ड्रिङ्कले नि काम गरेन।
साम्राज्ञी नाजीलाई रिसाउने बनाउनु पऱ्यो भने नाजीलाई चाहिँ कसरी रिसाउनु? ऊ त अब छिट्टै रिसाउँछ जस्तो लाग्छ घरिघरि होइन।
को
नाजिरलाई चाहिँ रिस यसलाई पनि लाइक रिस उठाउन धेरै सजिलो छ होइन।
म त रिस नै उठ्दैन,
अब जस्तो यसको एकदमै सानो चित्त छ कि, अनि
तेरो चाहिँ यत्रो ठुलो छ, तेरो नि यत्रो छ।
अब म केही काम गरिरहेको छु होइन, अनि यसले इजिली सिम्पली ओ यो कस्तो छ या यो गरौँ न भन्यो भने मैले अलिकति अलिकति कराएर भनिदियो भने यसको चित्त दुख्यो, अनि कुनामा गएर यसरी गरेर जान्छ कि। सो इजी छ, मैले पनि सक्छु।
तपाईँले सक्नु भएन, उहाँले सक्नुभयो।
धन्यवाद।
एनिवे, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन। अन्त्यमा तपाईँका फ्यान फलोवर्सहरू हुन्छ नि, अब तपाईँका दर्शकहरू यति धेरै माया गर्नुहुन्छ, मैले अघि पनि भने साम्राज्ञी अनि नाजिर भन्ने बित्तिकै यो नाम नै काफी छ, एउटा ब्रान्ड भइसकेको छ होइन। उहाँहरूलाई, तपाईँका फ्यान फलोवर्सहरूलाई अनि तपाईँका फिल्मको प्रतीक्षा गरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म धेरै धेरै धन्यवाद होइन, लाइक मेरो ड्रिम्सदेखिको जर्नी, त्यसपछि ए मेरो हजुर टु अब तिमीसँग हो। तपाईँहरूले मलाई एकदमै सपोर्ट गरिदिनु भएको छ, यसरी नै सपोर्ट गरिदिइराख्नुहोस् होइन। अहिले मेरो तिमीसँग अप्रिल 6मा रिलिज हुँदैछ। इफ तपाईँहरूले ट्रेलर हेर्नु भएको छैन भने हाइलाइट्स नेपालमा युट्युबमा गएर हाम्रो ट्रेलर हेर्नुहोस् तिमीसँग। अनि आज फेरि हाम्रो टाइटल सङ पनि रिलिज भएको छ, त्यो पनि हेरिदिनुहोस् होला। इफ तपाईँहरूले हेर्नु भएको छैन भने आफ्नो साथीलाई देखाउनुहोस्, आफ्नो फ्यामिलीलाई देखाउनुहोस्, अनि नेपाली मुभी आफ्नो नजिक हलमा गएर हेरिदिनुहोस् र नेपाली मुभी सपोर्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
नेपाली फिल्म हेर्नुहुने सबैजना दर्शकहरूलाई धेरै धेरै धन्यवाद, जुन हिसाबले हामीलाई सपोर्ट गरिरहनु भएको छ। सो अफकोर्स नेपाली फिल्मको डिफ्रेन्ट स्वाद चाख्ने दर्शकहरूको लागि चाहिँ अर्को रमाइलो र एकदम धेरै मिठो स्वादको फिल्म लिएर आउँदैछौँ हामी तिमीसँग। चैत 23 गते अल नेपाल रिलिज हुँदैछ। आफ्नो नजिकको सिनेमा घरमा गएर फिल्म हेरिदिनुहोस्, नेपाली फिल्मलाई माया गरिदिनुहोस्, नेपाली एक्टरहरूलाई माया गरिदिनुहोस्। Thank you so much.
Okay, जाँदा जाँदै यो फिल्मको हुन्छ नि थोरै गीत गुनगुनाइदिएर हाम्रो दर्शकहरूको लागि, दुईजनै यतिखेर हुनुहुन्छ होइन।
जुनी जुनी हाँसेर बाँचौँ
तिमीसँग, मेरो आवाज राम्रो छैन। तिमीसँग।
तिमीसँग।
ओके, तिमीसँग गीत गाइदिनु भयो लास्टमा होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो मित्रता पनि सधैँ कायम रहोस् अनि यो फिल्मले सोचेको भन्दा धेरै सफलता हासिल गरोस्, शुभकामना।
हजुर धन्यवाद, thank you so much, thank you.
A complete bundle of art, information and entertainment. NKTV.